यो मन मेरो रेलीमा के खुसी भएको छ, यता के छ उता त ठिकै छ।
चोखो माया रेलीमाई हाँसेर पाइनेछ, अहिलेसम्म भगवान दाइनेछ।
धेरै खुसी रेलीमाई मलाई नि लाग्छ, अब माइती बनाउन मन लाग्छ। धेरै खुसी।
हे कति हरियो सालैको पात, सालैको पात, मेरो पनि हजुरलाई धन्यवाद बेली र
साह्रै खुसी लागिरहेछ मलाई, लागिरहेछ मलाई। पहिला सलाम यो आमासँगलाई
काम भइरहेको छ र हामीले नयाँ नयाँ प्रतिभाको पनि खोजी गर्छौँ। जसले अवसर पाउनु भएको छैन उहाँले चाहिँ हाम्रो कार्यक्रम लेक बेसीमा जोडी।
यो कार्यक्रम नयाँ प्रतिभाहरू प्रस्फुटन गराउनको निमित्त हो कि जस्तो मलाई लागिरहेको छ। उपस्थित सम्पूर्ण बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई कार्यक्रम लेक बेशी गोर्खा नगरपालिका वार्ड नम्बर 4 दोहोरी कार्यक्रम आजको यो बसाइमा यहाँहरू उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट गोर्खा नगरपालिका वार्ड नम्बर 4 को निवासी मोहम्मद मियाको तर्फबाट मरिमरि म नमस्कार गर्न चाहन्छु। बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रम के को लागि किन भन्दा राष्ट्रभरिका गरिब, दिनदुखी, असहाय, अशक्त पीडितका लागि सहयोग जुटाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको बेहोरा मैले यो यहाँ अगाडिको ब्यानर पढेर थाहा पाएँ। लाग्छ मलाई यो कार्यक्रमले यो गोर्खा नगरपालिका वार्ड नम्बर 4 लगायत नेपालभरि बस्ने असहाय, गरिब, दिनदुखी जोसुकैलाई पनि सहयोग पुग्नेछ भन्ने कुरा मलाई विश्वास राख्दै म कार्यक्रम अलिकति अगाडि बढाउन चाहन्छु। मुख्यतः यो कार्यक्रम नयाँ प्रतिभाहरू प्रस्फुटन गराउनको निमित्त हो कि जस्तो मलाई लागिरहेको छ। यो कार्यक्रमले पक्कै पनि गोर्खा नगरपालिका लगायत गोर्खा जिल्ला र राष्ट्रमा भएका कुना कुनामा गुम्सिएर लुकेर बसेका प्रतिभालाई अगाडि बढाउनको निमित्त गोर्खा दोहोरी कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालक पार्वती गोर्खालीज्यूले यो कार्यक्रम अगाडि सक्रिय रूपमा सार्नुभएको जस्तो मलाई लाग्छ। त्यसैले गर्दा म उहाँलाई मरिमरि धन्यवाद दिँदै कार्यक्रम सञ्चालन गर्न चाहन्छु। यो कार्यक्रम दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू हामी सबैको सामु मोबाइल छ, घर घरमा टिभी छ, हातेमालो टिभी तपाईँले सर्च गर्नुहोस्, यो कार्यक्रम तपाईँले हेर्न सक्नुहुनेछ। र यो हातेमालो टिभी युट्युब च्यानल अन्तर्गत यो कार्यक्रम आउँदछ र यो कार्यक्रम लेक बेशी अन्तर्गत पनि यो आउँदछ। र यो कलाकार टिमहरूमा भाग लिने सबैलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। यसमा सक्रिय रूपमा यो कार्यक्रम सञ्चालन गर्ने कलाकार गायककार बहिनी पार्वती गोर्खालीलाई म परिचय गराउनको निमित्त अनुरोध गर्दछु। हरदम प्रयास गर्ने आदरणीय दाजु ईश्वरी लामिछानेज्यूलाई आफ्नो चिनारी गरिदिनको लागि अनुरोध गर्दछु। गायककार प्रेम श्रेष्ठज्यूलाई आफ्नो चिनारी गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै दयागत राजा दाजुलाई आफ्नो चिनारी गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै मनिल परियारज्यूलाई आफ्नो चिनारी गरिदिनको लागि अनुरोध गर्दछु। र सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैले उहाँको चिनारी पछि ताली बजाएर सहयोग गर्नको लागि अनुरोध गर्दछु।
त्यस्तै आशा आछमीज्यूलाई, त्यस्तै कृष्णमाया श्रेष्ठज्यूलाई आफ्नो चिनारीको लागि अनुरोध गर्दछु। त्यस्तै आजको यस आँगनमा आफ्नो दोहोरी प्रतिभा देखाउनको निमित्त उहाँले नै बोलाउनु भएको यो घरको भाइ रामचन्द्र विक, उहाँ माला लिएर यहाँ अगाडि उभिनु भएको छ। उहाँ एक प्रतिभाका धनी हुनुहुन्छ, तर आफ्ना विविध कारणले गर्दा उहाँ गुम्सिएर र पिल्सिएर बस्नु भएको थियो। उहाँलाई कुनै माध्यमबाट आज यो आँगनमा युट्युबदेखि लिएर टिभी च्यानलसम्म पुर्याएर सहयोग गर्ने गोर्खाली बहिनीलाई र यो टिमलाई म एउटा शिक्षकको नाता र नजिकको सधियारेको नजिकको भाइचाराको नाताले पनि यो टिमलाई धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएको, यहाँ माला लिएर अगाडि उभिनु भएको रामचन्द्र विकको श्रीमती शान्ता विक हुनुहुन्छ। त्यस्तै अब म आमन्त्रण गर्ने क्रममा देशभक्त युवा शक्ति केन्द्रका अध्यक्ष, देशभक्त युवा शक्ति केन्द्रका अध्यक्ष केशव सिलवालज्यूलाई आफ्नो परिचयको लागि यहाँ अनुरोध गर्दछु। घर साँघुरो छ, सबै चिजको व्यवस्था छैन, कुर्सीहरूको व्यवस्था पनि छैन। त्यसैले जहाँ हजुरहरू यहाँ बस्नुभएको छ त्यसैलाई नै राम्रो मानेर आफ्नो परिचय दिनको लागि म अनुरोध गर्दछु। देशभक्त युवा शक्ति केन्द्रका अध्यक्ष केशव सिलवालज्यूलाई माला लगाएर, अध्यक्षज्यू केशव सिलवालज्यूलाई माला लगाएर, त्यस्तै सचिव कल्पित पाण्डेज्यू उहाँलाई माला लगाएर स्वागत गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै कोषाध्यक्ष राजेश श्रेष्ठज्यू, सदस्य ईश्वर गान्धारीज्यू, सदस्य गोपाल उप्रेतीज्यू, सदस्य श्रीकान्त राईज्यू, उहाँहरूले आफ्नो परिचय साथ वा आफ्नो ठाउँमा आसन ग्रहण गरिसक्नु भएको छ। त्यस्तै यहाँ उपस्थित देशभक्त युवा शान्ति केन्द्रका सम्पूर्ण परिवार, कार्यक्रम लेकबेसी कार्यक्रमका सम्पूर्ण परिवार, यहाँ उपस्थित यो एरिया लगायत गोर्खा नगरपालिका वार्ड नम्बर 4बाट पाल्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई सानो बहादुर बानियाज्यू, शेरबहादुर विकज्यू, अमर दाई, दिलमाया थापा, चमेली थापा, अंशु थापा, टोपबहादुर थापा, दुर्गा माया बुढाथोकीज्यू, प्रेमबहादुर विक, रामबहादुर विक, हरिबहादुर विक, प्रेमबहादुर विक, रामबहादुर विक। रामबहादुर विक भनेको रामचन्द्र परिवारको जेठान हुनुहुन्छ। हरिबहादुर विक भनेको रामचन्द्रको जेठान हुनुहुन्छ। त्यस्तै रामचन्द्र विकको श्रीमती यहाँ अगाडि अगाडि खुसी भएर यो अगाडि उभिरहनु भएको छ। त्यस्तै चित्रकुमारी थापा, त्यस्तै ढुङ्गाज थापा, मोहम्मद फजल मिया, अब्दुल करिम मिया, जुम्मदिन मिया लगायत यहाँ उपस्थित सम्पूर्ण यहाँ दर्शक महानुभावहरू आफ्नो ठाउँमा उभिएर यो दोहोरी कार्यक्रममा आयोजना गर्ने गायककार रामचन्द्र विकरलाई पार्वती गोर्खालीज्यूबाट माला लगाई स्वागत गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै रामचन्द्र विकको श्रीमती शान्ति विकलाई पनि माला लगाएर स्वागत गरिएको जानकारी गराउन चाहन्छु। अब यो कार्यक्रमहरू यो बोल्नुभन्दा पनि हामीलाई यहाँ दोहोरी कार्यक्रमले नजिक नजिक तानिरहेको छ। यो कार्यक्रमहरू यस्तै कार्यक्रमहरू गोर्खा नगरपालिका लगायत विभिन्न कुना काप्चामा यसरी आओस्, दुःख सुखकोमा साथ दियोस् भन्दै यो कार्यक्रम अगाडि बढाउनको निमित्त म पार्वती गोर्खाली बहिनीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र म प्रस्तोता शिक्षक बनाउन शिक्षक मोहम्मदिन मिया यो कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। गोर्खा नगरपालिका 4 फिनाममा बोलाएर चाहिँ यति धेरै स्वागत गर्दा मैले कुनै बोल्ने अवसर ठाउँै पाइनँ, किनकि म यति खुसी छु मेरो कार्यक्रम देखेर यस फिनाम 4मा बोलाउँदा चाहिँ हामी अत्यन्तै हाम्रो हातेमालो टिम लगायत म पार्वती गोर्खाली लगायत रेडियो गोर्खा असाध्यै खुसी छौँ। म धेरै परिचय गराउनु भन्दा पनि म अलिकति कार्यक्रमको बारेमा बोलेर तपाईँहरू कहिले नाचौँ नाचौँ हुनुभएको छ। हाम्रो मुख्य उद्देश्य भनेको यो 4 नम्बरमा चाहिँ कति कलाकारहरू छन् भनेर हामी यहाँ हेर्न आएको हो। हामी यहाँ गाउन भन्दा पनि तपाईँहरूकै प्रतिभा सुनेर तपाईँहरूलाई नै नयाँ नयाँ प्रतिभाहरू कसकोमा छ र कसलाई चाहिँ हामीले अगाडि ल्याउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ आज हामी यहाँ आएको हो। र हामी पनि गाउन पनि गाउँछौँ, तर नगाइकन जान्छ चाहिँ नगर्नुलाई। सबैलाई दर्शन नमस्ते। म चाहिँ पार्वती गोर्खाली रेडियो। मेरा थुप्रै कलाकार टिमहरूले आज साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर मलाई यहाँसम्म आउन साथ सपोर्ट दिनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी हाम्रै कलाकार असाध्यै माया गरेर हाम्रो च्यानललाई दुईचोटि गीत गाउन जानुभएको थियो। उहाँले चाहिँ मेरो घरमा, मेरो समुदायमा पनि यस्ता प्रतिभाहरू छन्, जानु पर्यो भनेर आज हामीलाई निम्ता गर्नुभयो। र यो परिवार रामचन्द्र परिवार लगायत मेरा प्रिय बुहारीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी हाम्रो टाढाबाट काठमाडौँदेखि युवा शक्तिहरू आउनु भएको छ, उहाँहरू सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद र स्वागत गर्न चाहन्छु। र त्यस्तै गरी आज हाम्रो लागि यहाँसम्म आउनुहुने आदरणीय बुवा, आमा, दाजुभाइ, दिदीबहिनी र भाइ बहिनी सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र एकदमै हाम्रो कार्यक्रममा स्वागत गर्न पनि चाहन्छु। र ढिला नगरिकन हामी कार्यक्रमतर्फ नै जान्छौँ। कार्यक्रम गर्नुभन्दा पनि हामीलाई कता कता नुनै नहालेको तरकारी जस्तो भइरहेछ। हामीले वडा अध्यक्षलाई पनि निम्ता गरेका थियौँ, उहाँको कारणवश आउँदै हुनुहुन्छ भनेर हामीलाई कार्यक्रम सञ्चालन गर्नु भन्नुभएको छ। हामी उहाँलाई पुनः आसन ग्रहणको क्रम फेरि पनि जोड्नेछौँ र जति आउनु भएको छ उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो यस कार्यक्रम लेक बेशी लाईभ दोहोरीको मुख्य उद्देश्य भनेको दीन दुखी गरिब असहाय अशक्तहरूको गाउँमा मलमपट्टि लगाउनु हो। हामीले थुप्रैलाई उपचार गरिसकेका छौँ। तपाईँका गाउँठाउँमा पनि यस्ता समस्या छन् भने हाम्रो कार्यक्रममा सम्झनुहोला। हाम्रो कार्यक्रम भनेको इन्द्रेणीसँग सहकार्य गरेर हामीले अगाडि बढिरहेका छौँ। हाम्रो हरेक समस्याको समाधान इन्द्रेणी टिमले गरिदिइरहनु भएको छ। जो बिरामी भएर एउटा सिटामल खान पाउनु भएको छैन उहाँहरूको लागि चाहिँ हामीले इन्द्रेणीसम्म लगेर उहाँहरूलाई राहत दिने काम पनि भइरहेको छ। र आदरणीय दाजु कृष्ण गडेल लगायत इन्द्रेणी टिमलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई मैले एकदम मिस गरिरहनेछु जहाँ गए पनि। र हामीलाई धेरै सङ्घ संस्था व्यक्तिहरूले सहयोग गर्नुभएको छ, जसले सहयोग गर्नुभएको छ उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले धेरै टिकटक चलाउनुहुन्छ होला, टिकटकबाट पनि मान्छेलाई धेरै सहयोगहरू गरिरहनु भएको छ। जसले एउटा सिटामल खान पाएको छैन उहाँहरूको लागि नेपाल मानव सेवा अस्ट्रेलिया टिमका केपी सेराई दाजु हुनुहुन्छ, उहाँले पनि दिन दुखी गरिब असहाय अशक्तलाई जसले सिटामल खान पाएको छैन उहाँहरूको लागि सहयोग गर्दै आउनु भएको छ। हाम्रो कार्यक्रममा पनि उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नेपाल मानव सेवा अस्ट्रेलिया टिमका केपी सेराई दाजु लगायत उहाँ टिमैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सबैलाई धन्यवाद दिँदै हामी ढिला नगरिकन कार्यक्रमतर्फ नै जान्छौँ। तपाईँहरूको थोप्पा थोप्पा सहयोगले गर्दा चाहिँ हाम्रा दीन दुखी गरिब असहाय अशक्तको घाउमा मलमपट्टि लगाउन काम भइरहेको छ। र हामीले नयाँ नयाँ प्रतिभाको पनि खोजी गर्छौँ। जसले अवसर पाउनु भएको छैन उहाँले चाहिँ हाम्रो कार्यक्रम लेक बेसीमा जोडी स्वागत गीत गाउनको लागि चाहिँ कृष्णमाया श्रेष्ठ र प्रेम दाजु लगायत सबै टिमैलाई मैले चाहिँ एउटा स्वागत गीत गाउनु भन्दैछु। सबैजनाले तालीमा ताली साथमा साथ दिएर नाच्नु होला है।
मेरो नाम प्रेम श्रेष्ठ, शहीद लखन गाउँपालिका वार्ड नम्बर 7 खाप्टी भन्ज्याङ मेरो घर। र म झगडा गर्छ भने त्यो पनि हामीले निर्मूल गर्न सकिन्छ। त्यो कुराहरू हामीले गाउँमा लुकाएर राख्ने होइन। हेर्नुहोस्, म भनेको एउटा अपाङ्ग हो, तर कतिपय मान्छेले भन्छ कि एउटा अपाङ्ग फल्नाको छोरा अपाङ्ग भयो, फल्नाको छोरी अपाङ्ग भयो भन्छ, स्याउस्याउ गर्ने, गाली गर्ने, श्राप गर्ने गर्छ। हेर्नुहोस्, त्यो भनेर तपाईँहरूले दुःख मन मान्ने होइन। आफ्नो छोराछोरी अपाङ्ग छ तर पढाउनुहोस्, राम्रो बाटो सिकाउनुहोस्, राम्रो काम गर्न सक्छ।
अपाङ्गले काम गर्न नसक्ने होइन, गर्न सक्छ हेर्नुहोस्। तर मैले यो भाइको गीत गाएरै श्रीमती ल्याए हो र मलाई पनि त्यस्तै परेको थियो र मलाई त्यो दिनको याद आयो। तर अझै पनि म एक छोरा एक छोरी छ, म अहिलेसम्म यो पेसामा म लाग्दैछु। तर किन भन्दा यो गीत र बाज भनेको तपाईँलाई एकदम मोहनीय चिज हो। हेर्नु, जति गयो त्यति जान मन लाग्छ, जति गायो त्यति गाउन मन लाग्छ। तर घरको बुढीको याद आउँछ, तर अब त्योभन्दा पनि बढी बाहिरको याद आउने रहेछ कि। तर पनि म चाहिँ के गर्छु भन्दाखेरिमा जुन ठाउँमा जान्छु त्यो ठाउँमा बोल्छु, त्यही ठाउँमा सीमित आफ्नो घर परिवार सम्झेर चाहिँ म जान्छु। अहिले मैले गीत गाउन थालेको पनि 25-30 वर्ष भयो। सबै दुई हातमा दिदीबहिनी दाजुभाइको काखमा रमाउन पाउँदा म ज्यादै नै खुसी छु। म दिन हे कति राम्रो फुलको बेर्नालाई, फुलको बेर्नालाई आएको हजुर सुखी गाउँ हेर्नलाई भेडी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। हे आए मठ बैशाखी टेकेर, बैशाखी टेकेर, दिदी बहिनी दाजुभाइ देखेर बेडी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, बैशाखी टेकेर, बैशाखी टेकेर, दिदी बहिनी दाजुभाइ देखेर बेडी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। ए अहिलेसम्म मन पेट पाथेन, मन पेट पाथेन, यस्तो हजुर छ भन्ने थाहा थिएन बेडी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, मन पेट पाथेन, मन पेट पाथेन, यस्तो हजुर छ भन्ने थाहा थिएन बेडी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। भाइले डाक्यो आएमा धाएर, आएमा धाएर, जानु पर्यो चिलान गएर बेडी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, माया धाएर, माया धाएर, जानु पर्यो चिलान गएर बेडी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। पहिलाचोटि नमस्कार हजुर, नमस्कार हजुर, कति राम्रो महलको गजुर बेडी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, नमस्कार हजुर, नमस्कार हजुर, कति राम्रो महलको गजुर बेडी र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। साह्रै खुसी लागिरहेछ मलाई, लागिरहेछ मलाई, पहिला सलाम यो आमासँगलाई भेटेर। साह्रै खुसी लाइरहेछ मलाई, लाइरहेछ मलाई, पहिला सलाम यो आमा समालाई भेटेर अहिले कसो मायाको गाउँतिर मायाउन पर्ला नि, खुसी छ मलाई, खुसी छ मलाई, पहिलो चरण यो आमा समालाई भेटेर कर्णाली, कहिले कसो मायाको गाउँतिर मायाउन पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउन पर्ला नि। हे मनमा हाँसेर बोल, हाँसेर बोल, छ छ माया भनेर नटोला भेटेर कर्णाली, अहिले कसो मायाको गाउँतिर मायाउन पर्ला नि, हाँसेर बोल, हाँसेर बोल, छ छ माया भनेर नटोला भेटेर कर्णाली, अहिले कसो मायाको गाउँतिर मायाउन पर्ला नि, अहिले कसो मायाको गाउँतिर मायाउन पर्ला नि। हे टाढाबाट धाएर आयो, टाएर आयो, चिना जाना गर्न मन लाग्यो बेडी र कर्णाली, कहिले कसो मायाको गाउँतिर मायाउन पर्ला नि, धाएर आयो, धाएर आयो, खैना जाने गर्न मन लाग्यो बेडी र कर्णाली, कहिले कसो मायाको गाउँ।
ए होला होला रेलीमै गर्छु नि घरको काम, के हो दिदी हजुरको शुभ नाम। फेरि भेट हुँदैन यति साथ, होला होला रेलीमै आजको रात, फेरि भेट हुँदैन यति साथ, होला फेरि भेट हुँदैन यति साथ। स्याबास।
लाखे डाँडा मेरो गाउँ कृष्ण माया श्रेष्ठ सुवर्ण, लाखे डाँडा मेरो गाउँ कृष्ण माया श्रेष्ठ सुवर्ण, माया रेली माया जको रात फेरि भेट हुँदैन एकसाथ, माया रेली माया जको रात फेरि भेट हुँदैन एकसाथ।
हे होला होला रेलीमै उहाँदेखि धाउनु भो, खुसी बाछु भाइ सम्झी आउनु होला होला रेलीमै उहाँदेखि धाउनु भो, खुसी बाछु भाइ सम्झी आउनु होला होला रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ, फेरि माया रेलीमै आजको रात फेरि भेट हुँदैन।
सम्झना त रेलीमाई पहिल्यै आएको थियो, कहिले भेट होला झै भएको थियो। सम्झना त रेलीमाई पहिल्यै आएको थियो, कहिले भेट होला झै भएको थियो। माया रेलीमाया जको रात फेरि भेट।
होला होला रेलीमै भन्नु दिदी के भन्नु मनिला छ, मलाई पनि रेलीमाई हो त्यस्तै भएको छ, भन्नु दिदी के भन्नु मनिला छ। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। बस माया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ।
धेरै खुसी रेलीमाई मलाई नि लाग्छ, अब माइती बनाउन मन लाग्छ। धेरै खुसी रेलीमाई मलाई नि लाग्छ, अब माइती बनाउन मन लाग्छ। बस माया रेली माया जको रात अब भेट हुँदैन एकसाथ। रेली माया जको रात भेट हुँदैन एकसाथ, भेट हुँदैन एकसाथ।
ए होला होला रेलीमाई पानी खान रेलीमाई झर्यो नि गाजु, विदेश हो कि नेपालमै बिनाजु। होला होला रेलीमाई झर्यो नि गाजु, विदेश हो कि नेपालमै बिनाजु। बसमाया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। बसमाया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। फेरि भेट हुँदैन एक साथ।
माइती मान्न रेलीमाई मै भए राजु, नेपाल आर्मी जमदारो भे।
सलला रेलीमाई बगेको खोलानी भान्जा भान्जी सन्चै त होलानी। सलला रेलीमाई बगेको खोलानी भान्जा भान्जी सन्चै त होलानी। रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। बसमाया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। बसमाया रेलीमाई आजको रात फेरि भेट हुँदैन एक साथ। फेरि भेट हुँदैन एक साथ।
यो मन मेरो रेलीमाई के खुसी भएको छ, यता के छ उता त ठिकै छ। मन मेरो रेलीमाई के भएको छ, यता के छ उता त ठिकै छ।
पाइनेछ अहिलेसम्म भगवान दैनेछ। माया रेली माया सेर लाइनेछ अहिलेसम्म भगवान दैनेछ। माया रेली माया आजको रात फेरि भेट हुँदैन एक साथ। माया रेली माया आजको रात फेरि भेट हुँदैन एक साथ। फेरि भेट हुँदैन एक साथ।
हे नारायणी माया शिव पार्वती मेरो भाइलाई नराख्देऊ फेरि माथि। हे नारायणी माया शिव पार्वती मेरो भाइलाई नराख्देऊ फेरि माथि। माया रेली माया जको रात अब भेट हुँदैन एकसाथ। माया रेली माया जको रात फेरि भेट हुँदैन एकसाथ। भेट हुँदैन एकसाथ।
ए पिरबेथा रेलीमाई किन भागेछ दिदीहरूको आशीर्वाद लागेछ। होला रेलीमाई बेथानी भागेछ दिदीहरूको आशीर्वाद लागेछ। बसमाया रेलीमाया जाको रात फेरि भेट हुँदैन एक साथ। बसमाया रेलीमाया जाको रात फेरि भेट हुँदैन एक साथ। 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 धन्यवाद।
असाध्यै राम्रो गीत गाउनुभयो, तपाईँलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्नु, तर कमेन्ट गर्दा चाहिँ एकदम पोजिटिभ मात्र गर्नुहोला, किनकि गाउँठाउँमा पनि लुकेका प्रतिभाहरू छन्। हामी यस्ता यस्तै थुप्रै प्रतिभा तपाईँ माझ लिएर आउनेछौँ। हाम्रो कार्यक्रम अझै हुनेछ। हाम्रो अतिथि हुनुहुन्छ टाढाबाट आउनुभएको, उहाँको थोरै शुभकामना मन्तव्य पनि सुन्छौँ र उहाँको कार्यक्रममा यसरी नै तपाईँहरू जानुपर्छ। मैले भन्नुभन्दा पनि हाम्रो युवा सङ्घका प्रमुख हुनुहुन्छ, उहाँले आएर आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टाढादेखि आउनुभयो, हामी अत्यन्तै खुसी छौँ, हृदयदेखि नै सम्मान पनि गर्न चाहन्छु।
सम्पूर्णलाई नमस्ते, सलाम अलैकुम। यस लेक बेशी दोहोरी कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म कल्पित पाण्डेको तर्फबाट सम्पूर्णमा नमस्कार। यो तपाईँहरूको यो जुन सद्भाव भाइचारा सम्बन्ध जुन गीत सङ्गीतबाट आफ्नो मनमा लागेका पीडाहरू पोख्नुभएको छ यो ठाउँ, यो हामी निकै नै हर्षोफुल भएका छौँ। यस्तो तपाईँहरूको जुन भाइचारा छ, सम्बन्ध छ, माया ममता छ, यो कला संस्कृति जोगाउने अभियानलाई लिएर हामी देश दौडामा छौँ। यसैको स्वरूप यही पौष 22 गतेदेखि महायज्ञ, श्रीमद् भागवत महायज्ञ यो रानी पोखरीमा सञ्चालन गर्नको लागि यहाँ हामी आउँदैछौँ। तपाईँहरूको माया, सद्भाव, सहयोग भावनाले नै त्यो कार्यक्रम सफल हुनेछ भन्नेमा आशा व्यक्त गर्दै, साथै यहाँ तपाईँहरूको बालबच्चाहरू पढ्न एकदम जेहेन्दार हुनुहुन्छ तर ठाउँ पाउनु भएको छैन भने त्यो पनि हामीहरूले सेवा गर्नेछौँ, पढाउनेछौँ निःशुल्क, त्यो कमिटमेन्ट गर्न चाहे। त्यस्तै कोही अनाथ हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि लगेर हामीहरूले चाहिँ राम्रो शिक्षा दीक्षा उपलब्ध गराउनेछौँ भन्न चाहे। र त्यसै गरी जुन के अरे पुस 22 गतेबाट हुन लागेको महायज्ञबाट जुन प्राप्त रकम छ त्योबाट यहाँ भएका अनाथहरू, गरिबहरू, भोकाहरूलाई केही रूपमा पनि सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमबाट हामी देश भक्त युवा शक्ति केन्द्र कला धर्म संस्कृति संरक्षण महाअभियानबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्ते।
धेरै धन्यवाद। उहाँले पनि हामीसँग सहकार्य गरेर हामीलाई योभन्दा अगाडि पनि हाम्रो ईश्वरजी हुनुहुन्छ, उहाँकै सहयोगमा हामीले धेरै उद्धार गरिसकेका छौँ। हामीसँग जोडेर हाम्रो युवा शक्ति अभियान पनि जोडिनु भएको छ। हामीले उहाँहरूसँग पनि सहकार्य गर्नेछौँ। हामीलाई धेरैले माया गर्नुभएको छ, हामी असाध्यै खुसी छौँ र उहाँले हामीलाई सहयोग स्वरूप 1120 रुपियाँ दिनुभएको छ। हामी उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई प्रतिबद्धता गराइसक्नु भएको छ। हाम्रो भर्खरै मात्र जन्मेका हौँ, हामीसँग कुनै पनि स्रोत साधन छैन, हामीसँग मोबाइलबाट मात्रै अहिलेसम्म भिडियो गरिरहेका छौँ र उहाँले पनि हामीलाई क्यामेरा किनिदिनुहुनेछ। र अहिले चाहिँ हामी विशेष गरी थोरै रकम जे सक्छौँ त्यो दिएका छौँ भनेर मलाई अघि नै भनिसक्नु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको यात्रा जुन पुस 22 गते महायज्ञमा छ, सबैलाई यसै कार्यक्रमबाट हामी निमन्त्रणा गर्दछौँ र रानी पोखरीमा सबैजना भेटेर त्यहाँ लाइभ दोहोरी पनि सुन्नेछौँ र महायज्ञमा पुराणका कुराहरू पनि सुन्नेछौँ र त्यहाँ दीन दुखी गरिब असहाय अशक्त बालबालिकाहरूलाई सहयोगको लागि गरेको सबैजना जुट्नुहोला भन्दै निमन्त्रणा गर्दछु। र टाढादेखि आएर यहाँसम्म हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भयो, हृदयदेखि धन्यवाद दिँदै फेरि पनि भेट्ने आशा गर्दै बिदा हुन्छु। अहिले पनि हामी अब फेरि पछि जोड्नेछौँ, अहिले चाहिँ हामी बिदा हुन्छौँ। हस्, नमस्कार। सबैलाई धेरै धेरै धन्यवाद है।
सम्झ्यो भने भोलि नि आउँछु, भोलि नि आउँछु, हाते